सबैमा नमस्कार। आज म फेरि संगठित संस्था विशेष लिएर आएको छु। संगठित संस्था पूर्व योग्यता परीक्षा नमूना सेट 6 लिएर आएको छु। यसमा सम्भावित प्रश्नहरूलाई समावेश गरिएको छ र प्रत्येक अप्सनको डिस्क्रिप्सन समेत गरिएको छ, जसलाई प्री टेस्ट भन्छौँ नि त हामीले। हो, ल सुरु गरिहालौँ। प्रश्न नम्बर 1 तर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, संस्थागत सुशासनको मूल तत्त्वमा कुन पर्दछ भन्छौँ। संस्थागत सुशासनको मूल तत्त्वमा कुन पर्दछ? अप्सन एमा रहेको छ पारदर्शिता, बीमा रहेको छ कानुनी शासन, सीमा रहेको छ समानता र समावेशिता र अप्सन डीमा रहेको छ माथिका सबै। है, संस्थागत सुशासनको मूल तत्त्वमा कुन पर्दछ त भनेपछि पारदर्शिता पनि पर्दछ, कानुनी शासन पनि पर्दछ, समानता र समावेशिता पनि पर्दछ। त्यसकारण यसको सही एन्सर हुन जान्छ माथिका सबै, अप्सन डी सही भयो है। अब संस्थागत सुशासन भने के हो बुझ्दाखेरि हामीले संस्थामा कायम हुने सुशासन नै के हो त? संस्थागत सुशासन हो है। संस्थामा कायम हुने सुशासन नै के हो त? जुन संस्थागत सुशासन हो। सुशासन, सु भनेको राम्रो है, असल शासन कायम गर्नु नै के हो त? सुशासन हो भन्छौँ। अब संस्थागत सुशासनका मूल तत्त्वहरूमा यो तीनवटा मात्र होइन, अझै पनि पर्दछन्। त्यसकारण सबै ख्याल राख्नु पर्यो, हामी यी तीनवटा सोध्छ भन्ने छैन। संस्थागत सुशासनका मूल तत्त्वहरूमा पारदर्शिता भइहाल्यो, कानुनी शासन र समानता र समावेशिता भन्छौँ नि त, यो माथि छँदैछन्। यो बाहेक अरू पनि पर्दछन् भन्छौँ, जस्तै कि प्रभावकारिता, जवाबदेहिता पनि पर्यो है, उत्तरदायित्व पनि पर्दछ। जम्मा कतिवटा भयो त? 6वटा। पारदर्शिता, कानुनी शासन, समानता र समावेशिता, प्रभावकारिता, जवाबदेहिता, उत्तरदायित्व पर्दछन् भन्छौँ है। ल जाउँ अब प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ दोहोरो लेखा प्रणालीको फाइदा तलको मध्ये कुन चाहिँ होइन भन्छौँ। दोहोरो लेखा प्रणालीको फाइदा तलका मध्ये कुन चाहिँ होइन? अप्सन एमा रहेको सन्तुलन परीक्षण गर्न सजिलो हुने, अप्सन बीमा छ त्रुटि पत्ता लगाउन गाह्रो हुने, अप्सन सीमा छ आन्तरिक नियन्त्रण तथा लेखा परिवर्तन गर्न सजिलो हुने है, अप्सन डीमा रहेको छ निश्चित अवधिको नाफा नोक्सान थाहा पाउन सकिने। यसमा फाइदा भनेको छ, बेफाइदा होइन। त्यसकारण यसको सही एन्सर हुन जान्छ अप्सन बी, त्रुटि पत्ता लगाउन गाह्रो हुने भन्छौँ है। अरू सबै के भयो त? फाइदा छन्। सन्तुलन परीक्षण गर्न सजिलो हुने फाइदै भयो, आन्तरिक नियन्त्रण तथा लेखा परिवर्तन गर्न सजिलो हुने त्यो पनि सजिलो होइन, फाइदै भयो, निश्चित अवधिको नाफा नोक्सान थाहा पाउन सक्ने यो फाइदै भयो है। त्यसकारण यसको सही एन्सर भयो अप्सन बी, त्रुटि पत्ता लगाउन गाह्रो हुने। अब दोहोरो लेखा प्रणाली भने के हो बुझ्दाखेरि प्रत्येक आर्थिक कारोबारको द्विपक्षीय तथा बराबर प्रभाव देखाई आधुनिक वैज्ञानिक भनौँ न एक किसिमको वैज्ञानिक व्यवस्थित तथा क्रमबद्ध ढङ्गबाट लेखा राख्ने गरिन्छ भने त्यसलाई के भन्न सक्छौँ त? दोहोरो लेखा प्रणाली भनिन्छ भन्छौँ। यसका जन्मदाता इटालीका लुका प्यासियोली होइन, 1949 एडीमा जन्म भएको थियो उहाँ हुन् है। जन्मदाता को हुन् त? इटालीका लुका प्यासियोली हुन् है। ल जाउँ प्रश्न नम्बर अब 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ अर्थ मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थान रहेको छ भन्छौँ। अर्थ मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थान रहेको छ? अप्सन एमा छ 14वटा, अप्सन बीमा 10वटा, अप्सन सीमा 3वटा, अप्सन डीमा 2वटा रहेको छ। अर्थ मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थान रहेको छ? अर्थ मन्त्रालय अन्तर्गत जम्मा 10वटा सार्वजनिक संस्थान रहेको छ भन्छौँ है। त्यसरी हेर्दाखेरि सबभन्दा बढी त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेको छ, जम्मा 14वटा संस्थान रहेको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत। अर्थ मन्त्रालय अन्तर्गत 10वटा भइ नै हाल्यो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 5वटा रहेको छ। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत 3वटा, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत 3वटा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पनि 3वटा छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत पनि 2वटा र वन तथा वातावरण मन्त्रालय अन्तर्गत पनि 2वटा र सहरी विकास मन्त्रालय अन्तर्गत 1वटा रहेको छ। खानेपानी मन्त्रालय अन्तर्गत पनि 1वटा रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कतिवटा त? 1वटा रहेको छ। जम्मा कतिवटा त? 45वटा रहेको छ। र यो पनि ख्याल राख्नु पर्यो तपाईँहरूले कि अब सबैभन्दा धेरै कुन मन्त्रालय अन्तर्गत रहेको छ त? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत 14वटा रहेको छ। यो पनि क्वेसन सोधिदिन सक्छ है। ल अब जाउँ प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ सार्वजनिक संस्थानको समन्वयको काम कुन मन्त्रालयले गर्दछ भन्छौँ है। सार्वजनिक संस्थानको समन्वयको काम कुन मन्त्रालयले गर्दछ?
जस्तो कि क्याबिनेटबाट कुनै हैन निर्णय गराउनु पर्यो भने को मार्फत प्रस्ताव जाने हो हैन, त्यस्ता कुराहरू यो समन्वय कुराहरू भयो है। सार्वजनिक संस्थानको समन्वयको काम कुन मन्त्रालयले गर्दछ भनेपछि अप्सन एमा छ उद्योग मन्त्रालय, अप्सन बीमा अर्थ मन्त्रालय, अप्सन सीमा गृह मन्त्रालय, अप्सन डीमा रक्षा मन्त्रालय। भनेपछि समन्वय काम अर्थ मन्त्रालयले गर्छ। यसको सही एन्सर हो अप्सन बी अर्थ मन्त्रालय है। सार्वजनिक संस्थानहरू जुन छ 45वटा छ, तिनीहरूको समन्वय काम गर्ने मन्त्रालय कुन हो त? अर्थ मन्त्रालय हो। सबैभन्दा बढी सार्वजनिक संस्थान भनेपछि उद्योग वाणिज्य तथा हैन आपूर्ति मन्त्रालयमा रहेको छ, 14वटा रहेको छ भनेर ख्याल राख्नु पर्यो भने समन्वय काम कुन मन्त्रालयले त? अर्थ मन्त्रालयले हैन गर्दछ भन्छ। ल प्रश्न नम्बर अब 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा रहेको छ घाटा बजेटका प्रतिपादक को हुन्? घाटा बजेटका प्रतिपादक को हुन् है? अप्सन एमा रहेको छ लुका प्यासियोली, अप्सन बीमा JM Keynes, option C Robert Walpole, option D Peter Drucker भन्छौँ। यसको सही एन्सर हो जेएम किङ्स। घाटा बजेटका प्रतिपादक को हुन् त? जेएम किङ्स हुन् भन्छौँ। लुका पेसियोली त दोहोरो लेखा प्रणालीका जन्मदाता हुन् है, जन्मदाता हुन् लुका पेसियोली। त्यस्तै जेएम किङ्स घाटा बजेटको सिद्धान्तका प्रतिपादक हुन् भने रोबर्ट वालपोल भन्नुहुन्छ भने सर्वप्रथम बजेट प्रस्तुत गर्ने व्यक्ति रोबर्ट वालपोल हुन्। उहाँले सन् 1733 मा बेलायतमा सबभन्दा पहिले भनौँ विश्वमै सबभन्दा पहिले बजेट प्रस्तुत गर्ने व्यक्ति हो रोबर्ट वालपोल भनेर ख्याल राख्नु पर्यो। भने पिटर ड्रुकर भन्छौँ यो विश्वमा निजीकरणको अवधारणा बेलायतमा ल्याएका हुन् हैन पिटर ड्रुकरले भनेर ख्याल राख्नु पर्यो। अब जाउँ प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका बढाउन के आवश्यक छ भन्छ। नेपालको आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका बढाउन के आवश्यक छ? अप्सन ए निजीकरण गर्न, अप्सन बी सशक्त निगरानी र मूल्याङ्कन, अप्सन सी वैदेशिक हस्तक्षेप र अप्सन डी असंलग्नता भन्छ। त नेपालको आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका बढाउनका लागि सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो सशक्त निगरानी र मूल्याङ्कन है। यो चारवटा मध्ये कुन भयो त एन्सर हाम्रो अप्सन बी को भयो, सशक्त निगरानी र मूल्याङ्कन गर्नुपर्छ भन्छौँ। अब सार्वजनिक संस्थानहरूले सबैभन्दा बढी योगदान गरेको क्षेत्र हेर्नुहुन्छ भने पूर्वाधार निर्माण हो। सबभन्दा बढी सार्वजनिक क्षेत्र संस्थानहरूले सबैभन्दा बढी योगदान गरेको क्षेत्र कुन हो त? पूर्वाधार निर्माण हो। त्यस्तै सार्वजनिक संस्थानहरूले दुर्गम क्षेत्रमा वस्तु तथा सेवा उपलब्ध गराउँछ भन्छ है, दुर्गम क्षेत्रमा वस्तु तथा सेवा उपलब्ध गराउँछ भन्छौँ। अब जाउँ प्रश्न नम्बर 7 तर्फ जाउँ। प्रश्न नम्बर 7 मा रहेको छ नेपालमा विश्वव्यापीकरणको सकारात्मक असर कुन हो? नेपालमा विश्वव्यापीकरणको सकारात्मक असर कुन हो? अप्सन ए कृषि उत्पादन घट्नु, अप्सन बी वैदेशिक मुद्रा सङ्कलनमा वृद्धि, अप्सन सी भाषा लोप हुनु, अप्सन डी श्रमिक पलायन हुनु है। यसको सही एन्सर के हो त? वैदेशिक मुद्रा सङ्कलनमा वृद्धि हुनु सकारात्मक है प्रभाव पर्छ नि त, विदेशी मुद्राहरू हामीले हैन सङ्कलन गर्न सक्छौँ है। अब त्यस्तै विश्वव्यापीकरण भने के हो त? विश्वव्यापीकरण भनेको व्यापार, पुँजी, प्रविधि, श्रम, सेवा र सूचनाको एक देशबाट अर्को देशमा निर्बाध प्रवाहको प्रक्रिया नै के हो त? विश्वव्यापीकरण हो भन्छौँ। व्यापार, पुँजी, प्रविधि, श्रम, सेवा र सूचनाको एक देशबाट अर्को देशमा के निर्बाध कुनै रोकावट नभई प्रवाहको प्रक्रिया नै के हो त? विश्वव्यापीकरण हो, ग्लोबलाइजेसन। यो अर्थतन्त्रलाई स्वतन्त्र बनाउने एउटा प्रक्रिया पनि हो भन्छौँ। यसले के गर्छ त? अर्थतन्त्रलाई स्वतन्त्र बनाउने गर्दछ। अर्को सन् 1989 मा तत्कालीन सोभियत सङ्घको विघटनपछि, सोभियत सङ्घ भनेपछि रुस भन्छ नि जसलाई हो, त्यसको विघटनपछि विश्व व्यवस्था प्रणालीमा विश्वव्यापीकरणको अवधारणाले व्यापकता पाएको भन्छौँ, ग्लोबलाइजेसनको है। कहिले त भनेपछि सोभियत सङ्घको विघटनपछि लिन सकिन्छ हामीले। त्यस्तै प्रश्न नम्बर 8 तर्फ जाउँ। प्रश्न नम्बर 8 मा रहेको छ खर्चको उद्देश्यको आधारमा तयार गरिने बजेटलाई के भनिन्छ? खर्चको उद्देश्यको आधारमा तयार गरिने बजेटलाई के भनिन्छ? अप्सन एमा रहेको छ लाइन आइटम बजेट, अप्सन बीमा घाटा बजेट, अप्सन सीमा सन्तुलित बजेट, अप्सन डीमा शून्यमा आधारित बजेट रहेको छ। यसको सही एन्सर हो लाइन आइटम बजेट। खर्चको उद्देश्यको आधारमा गरिने बजेटलाई, तयार गरिने बजेटलाई के भन्छौँ? लाइन आइटम बजेट भन्छौँ।
घाटा बजेट भनेको साधारणतया आयभन्दा बढी व्यय भएको बजेटलाई घाटा बजेट भनिन्छ। साधारणतया आयभन्दा बढी व्यय भनेको खर्च कि आय भनेको आम्दानी हैन, बढी भएको व्यय भएको बजेटलाई के भन्छौँ त? घाटा बजेट भन्छौँ। सन्तुलित बजेट भनेको खर्च र आम्दानी बराबर भएको अवस्थालाई नै के भन्छौँ त हामीले? सन्तुलित बजेट भनेर भन्दछौँ है। त्यस्तै विगतको अवस्थालाई व्यवस्था गरी हैन हालको नयाँ शून्य अवस्थाको आधारमा निर्माण हुने बजेट जुन हुन्छ त्यसलाई भन्छौँ शून्यमा आधारित बजेट। विगतमा जे भयो भयो, तर हाल भनेपछि नयाँ भनौँ न शून्य अवस्थाबाट जुन हैन बजेटको निर्माण गरिन्छ त्यसलाई भन्छौँ शून्यमा आधारित बजेट भन्छौँ है। त्यस्तै लाइन आइटम बजेट भने के हो त? खर्चको उद्देश्यको आधारमा तयार गरिने बजेट के हो त? लाइन आइटम बजेट हो। त्यसकारण अप्सन 8 को एन्सर, सही एन्सर के हो त भनेपछि प्रश्न नम्बर 8 को सही एन्सर भयो option A, line item budget. अब जाउँ प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा रहेको छ विश्वमा सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्थान कुन हो भन्छौँ। विश्वमा सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्थान कुन हो है? यसको अप्सन रहेको छ ब्रिटिस पेट्रोलियम, अप्सन बीमा रहेको छ है bank of North America, option सीमा रहेको छ port of London authority, option डीमा रहेको छ माथिको कुनै पनि होइन। यसको सही एन्सर हुन्छ ब्रिटिस पेट्रोलियम भन्छौँ। सबभन्दा पहिले विश्वमा सबभन्दा पहिले ब्रिटिस पेट्रोलियमलाई नै निजीकरण गरिएको थियो है। अब विश्वको पहिलो सार्वजनिक संस्थानको रूपमा हेर्नुहुन्छ भने ब्याङ्क अफ नर्थ अमेरिका हो, जसको स्थापना 1781 मे 26 मा भएको थियो अमेरिकामा है। विश्वको पहिलो सार्वजनिक संस्थान हो ब्याङ्क अफ नर्थ अमेरिका। विश्वको पहिलो आधुनिक सार्वजनिक संस्थान भनेर पोर्ट अफ लन्डन अथोरिटीलाई लिइन्छ। स्थापना सन् 1909 मार्च 31 मा बेलायतमा भएको थियो है। विश्वको पहिलो सार्वजनिक संस्थान भयो ब्याङ्क अफ नर्थ अमेरिका भने विश्वको पहिलो आधुनिक सार्वजनिक संस्थानको रूपमा पोर्ट अफ लन्डन अथोरिटीलाई लिइन्छ। त्यस्तै विश्वमा सर्वप्रथम निजी गरिएको पहिलो संस्थानको रूपमा ब्रिटिस पेट्रोलियमलाई लिइन्छ, जुन बेलायतको हो भन्छौँ है। अब जाउँ प्रश्न नम्बर 10 तर्फ जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा कतिजना सञ्चालकहरू रहने व्यवस्था छ भन्छौँ। नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा कतिजना सञ्चालकहरू रहने व्यवस्था छ है? अप्सन एमा रहेको छ 3 जना, अप्सन बीमा रहेको छ 5 जना, अप्सन सीमा रहेको छ 7 जना, अप्सन डीमा रहेको छ 2 जना है। भनेपछि नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा कतिजना बस्ने व्यवस्था छ त? 3 जना। अप्सन ए सही एन्सर भयो हुन्छ। त्यस्तै बैङ्क तथा वित्तीय संस्थाको पनि सञ्चालक समिति हुन्छ। त्यो सञ्चालक समितिमा कम्तीमा 5 र बढीमा 7 जनासँग बस्न सक्छ भन्छौँ है। कम्तीमा कतिजना? 5 जना हुनै पर्यो, बढीमा कतिजना त? 7 जना, बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा है। त्यस्तै नेपाल राष्ट्र बैङ्कको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 4 महिनाभित्र पेश गर्नुपर्ने हुन्छ है। त्यो पनि ख्याल राख्नु पर्यो, कहीँ कहीँ सोधिन्छ। नेपाल राष्ट्र बैङ्कको वार्षिक प्रतिवेदन भनेपछि आर्थिक वर्ष समाप्त भएको मितिले कति त? 4 महिना हैन भित्र पेश गर्नुपर्ने हुन्छ। त्यस्तै नेपाल राष्ट्र बैङ्कको सञ्चालकको नियुक्ति कसले गर्छ त भनेपछि नेपाल सरकारले नियुक्ति गर्छ, मन्त्री परिषद जसलाई भन्छौँ क्याबिनेटले निर्णय गर्ने हो भन्छौँ है। नेपाल राष्ट्र बैङ्कको सञ्चालकको नियुक्ति कसले गर्दछ भनेपछि नेपाल सरकार मन्त्री परिषदले भनेपछि हो भने नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा जम्मा कतिजना हुन्छ भनेपछि 3 जना हुन्छ है। ल अब जाउँ प्रश्न नम्बर 11 तर्फ जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ, अब म्याथमेटिक्सतर्फ आयौँ। एकजना एजेन्टले एउटा घर बेच्दा बिक्री मूल्यको 13% कमिसन पाउँछ। एकजना एजेन्टले एउटा घर बेच्दा बिक्री मूल्यको 13% कमिसन पाउँछ। यदि उसले रु 44,200 कमिसन प्राप्त गरेको रहेछ भने सो घर कतिमा बेचिएको रहेछ भन्छौँ है। सो घर कतिमा बेचिएको रहेछ। ल अब हेरौँ त, त्यसो भए है अप्सन त यो भयो हैन, यतिमा 3,40,000 मा बेचेको रहेछ। अब हेरौँ 13%मा 44,200 कमिसन पायो भन्छौँ। 13% भनेको 44,200 भयो, यहाँ हामीले बुझ्नु पर्यो होइन। 13% भनेको कति भयो? 44,200। भन्नुको अर्थ 1% बराबर कति हुन्छ त भनेपछि है 1% बराबर यो 44,200 भागा कति त 13 भयो हैन। हामीले 13%मा भनेपछि 44,200 भयो भनेपछि 1%मा कति भयो त भनेपछि हैन त्यो निकालौँ भनेपछि 13 44,200 बाई 13 भयो, 3400 भयो। अब 100% बराबर कति हुन्छ त भनेपछि 100ले गुणा गरिदिउँ 3400लाई हैन, गुणा गर्दाखेरि कति आउँछ त 3,40,000 आउँछ। त्यसकारण अप्सन बी सही एन्सर भयो। अब जाउँ प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा 36वटा स्याउको क्रम मूल्य र 30वटा स्याउको विक्रय मूल्य बराबर छ भने कति प्रतिशत नाफा हुन्छ भन्छ। 36वटा स्याउको क्रय मूल्य र 30वटा स्याउको विक्रय मूल्य बराबर छ भने कति प्रतिशत नाफा हुन्छ भन्छ। यसको सही एन्सर रहेको छ है, यसको अप्सनमा रहेको छ 20% हैन, बीमा रहेको छ 18%, सीमा 15%, डीमा 50%। यसको सही एन्सर हो 20%। अब कसरी भनेपछि यहाँ 36वटा स्याउको क्रय मूल्य र 30वटा स्याउको विक्रय मूल्य बराबर छ भन्नुको अर्थ 36 सिपी बराबर के भयो 30 एसपी भइहाल्यो। 36 सिपी बराबर 30 एसपी, सिपी कति भयो त 30 है, 30 बाई अनि भनेपछि सिपी बाई एसपी गरौँ हामी, अनि 30 बाई कति भइहाल्छ 36 भइहाल्यो। भन्नुको अर्थ हैन पी बराबर एसपी, एसपी भयो 36 भनेपछि विक्रय मूल्य कति भयो 36, सिपी भइहाल्छ 30। भन्नुको अर्थ प्रोफिट कति भयो त, नाफा कति भयो त एसपी माइनस सिपी गरिदिनुहोस्, 36बाट 30 घटाइदिनुहोस्, कति हुन्छ त 6 आउँछ। अब नाफा 6 आइहाल्यो भने नाफा प्रतिशत निकाल्नु छ त कति सजिलो, नाफा प्रतिशत निकाल्नु छ, पी पर्सेन्ट बराबर हामीले निकालौँ, पी पर्सेन्ट बराबर कति भइहाल्छ त भनेपछि 20% है, त्यसरी आउँछ। के गर्नु पर्यो भनेपछि यहाँ तपाईँले 6 बाई हैन 36 गरिदिने, 30 गरिदिने, 6 बाई 30 अनि 6 पञ्चे 30 अनि 20% भइहाल्छ। ल 36 ल त्यसो भए 20% है। अब 13 नम्बर प्रश्न नम्बर 13 मा जाउँ। 15:19लाई 3:4 बनाउनका लागि दुवै पदबाट कति घटाउनु पर्छ भन्छ। दुवै पदबाट कति घटाउनु पर्छ? 15:19लाई 3:4 बनाउनका लागि दुवै पदबाट कति घटाउनु पर्छ? अप्सन एमा रहेछ 9, बीमा 6, सीमा 5, डीमा 3 है। यसको सही एन्सर हो अप्सन डी 3 भयो है। कसरी भनेपछि अब हेर्नु त 15 भनेपछि कति घटाउने त यक्स घटाउने त 15 माइनस यक्स बाई 19 माइनस यक्स बराबर 3/4 बनाउनको लागि भनेछ घटाउने। अब क्रस गुणा गरिदियो, 57 यक्स माइनस 3 यक्स बराबर 60 हैन, 60 माइनस 4 यक्स भइहाल्छ हैन, यक्स भयो है, छोटो यो त 19 3 57 यक्स नहुनुपर्ने। ल ठिक छ। अब त्यसरी है 57मा यक्स हुँदैन है। ल अब हेरौँ त 40 यक्स माइनस 3 यक्स बराबर कति भयो 60 माइनस 57 अनि कति भइहाल्छ त भने यक्स बराबर 3 भइहाल्छ है। कति भइहाल्छ त 3 भइहाल्यो। यहाँ 57मा यक्स हुँदैन है, यो टाइपिङ मिस्टेक भयो। ल ठिक छ। अब जाउँ प्रश्न नम्बर 14 तर्फ जाउँ। 50 जनालाई दैनिक 8 घन्टा काम गरेर एउटा काम सक्न 12 दिन लाग्यो भने 70 जनालाई त्योभन्दा दोब्बर काम ठुलो काम 16 दिनमा सक्नको लागि दैनिक कति घन्टा काम गर्नु पर्ला भन्छ। अप्सन एमा रहेको छ 10, अप्सन बीमा 12, अप्सन सीमा 14, अप्सन डीमा रहेको छ 16। यसको सही एन्सर हो अप्सन ए 10 है। यसको सही एन्सर हो अप्सन ए 10 भन्छौँ। अब हेरौँ कसरी भनेपछि अब प्रिन्सिपल अफ कन्टिन्युटीको हिसाबले यसरी हामीले हेर्दाखेरि M1 D1 H1 by W1 बराबर M2 D2 H2 by W2। M1 भनेपछि 50 जनाले भनेछ हैन, दैनिक भनेपछि यसरी नै है। अनि 8 घन्टाको दरले काम गर्छन् हैन, कति दिनमा 12 दिन लाग्यो त D1 बराबर 12, 8 D H1 बराबर कति भइहाल्यो 8 भइहाल्यो। अब काम त एउटै हो, अनि 70 भनेपछि 70 जनालाई भनेछ त्यो M2 70 भइहाल्यो। 16 दिनमा त D2 भइहाल्यो 16, H2 निकाल्नु पर्ने छ हाम्रो। काम भनेपछि 1 W1 अनि दोस्रो काम भनेपछि 2, दोब्बर भनेछ नि त 2 काम भइहाल्यो। H2 बराबर निकाल्नु पर्यो 50 गुणे 12 गुणे 8 बाई 30 गुणे 16 भइहाल्छ, भनेपछि कति भइहाल्छ 10 घन्टा भइहाल्छ। ल त्यसो भए यसको एन्सर भयो कति त 10 घन्टामा सक्छन्। ल अर्को जाउँ प्रश्न नम्बर 15मा जाउँ। 50 जना विद्यार्थी र एकजना शिक्षकको औसत उमेर 25 वर्ष छ। 25 जना विद्यार्थी र एकजना शिक्षकको औसत उमेर 25 वर्ष छ। यदि शिक्षकको उमेर समावेश नगर्दा औसत उमेर 1 वर्ष घट्छ भने शिक्षकको उमेर कति होला भन्छ है। शिक्षकको उमेर कति होला? अप्सन एमा छ 75 वर्ष, अप्सन बीमा 50 वर्ष, अप्सन सीमा 86 वर्ष, अप्सन डीमा रहेको छ 87 वर्ष। यसको सही एन्सर हो 75 वर्ष भन्छौँ। कसरी भनेपछि शिक्षकको उमेर बराबर 51 गुणे 25 गर्नुहोस् है, 51 जनाको हो नि त, 25 गुणे भयो अनि 50 गुणे 25 भनेपछि 25 हैन, 24 भनेपछि एकजना घट्यो नि त पछि हैन, औसतमा घट्यो, एक वर्ष घट्यो भने 24 भयो। अनि गुणा गर्नुहोस्, 1275 माइनस 1200 भइहाल्छ, भनेपछि 75 वर्ष भयो। त्यसकारण अनि शिक्षकको उमेर कति रहेछ त? 75 वर्ष रहेछ भन्छ। ल अर्को जाउँ प्रश्न नम्बर 16 तर्फ जाउँ। नेपालको संविधानको कुन धारामा नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ भन्छौँ। अप्सन एमा रहेको छ धारा 46, अप्सन बीमा रहेको छ धारा 47, अप्सन सीमा रहेको छ 48, अप्सन डीमा रहेको छ 58। यसको सही एन्सर हुन्छ धारा 48 भन्छौँ। नागरिकका कर्तव्यहरूको व्यवस्था गरेको छ, जम्मा 4वटा नागरिकका कर्तव्यहरू रहेको छ है, धारा 48मा भन्छौँ। धारा 46मा संवैधानिक उपचारको हक छ। धारा 46मा के छ? संवैधानिक उपचारको हक छ भने धारा 47मा मौलिक हकको कार्यान्वयन छ। यो संविधान जारी भएको 3 वर्षभित्र हैन कानुन मौलिक हक सम्बन्धी कानुनहरू निर्माण गरिसक्नुपर्ने भनेर व्यवस्था गरिएको छ। त्यस्तै धारा 48मा नागरिकका कर्तव्य छ 4वटा र धारा 58मा अवशिष्ट अधिकार छ, जुन अनुसूचीमा हेर्छौँ हुन्छ नि सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको साझा अधिकार सूचीहरू दिएको छ। त्यसमा उल्लेख नभएका कुनै अधिकार आयो भने कसको निहितमा हुने भनेपछि त्यस्तोलाई भनेपछि अवशिष्ट अधिकार भन्छौँ। यो सङ्घले प्रयोग गर्ने भन्छौँ। कसले प्रयोग गर्ने त? सङ्घले प्रयोग गर्न सकिन्छ भन्छौँ। अब जाउँ प्रश्न नम्बर 17 तर्फ जाउँ। नेपालमा पहिलो पटक स्थानीय स्तरमा विद्युतीय शासन लागू भएको नगरपालिका कुन हो भन्छौँ। नेपालमा पहिलो पटक स्थानीय स्तरमा विद्युतीय शासन लागू भएको नगरपालिका कुन हो भन्छौँ। अप्सन एमा काठमाडौँ महानगरपालिका, अप्सन बीमा भरतपुर नपा, अप्सन सीमा ललितपुर नपा, अप्सन डीमा रहेको छ पोखरा नपा। यसको सही एन्सर हुन जान्छ भरतपुर नपा हो। नेपालमा पहिलो पटक स्थानीय स्तरमा विद्युतीय शासन लागू गरिएको नगरपालिका हो भरतपुर नपा चितवन भन्छौँ। पहिलो पटक स्थानीय स्तरमा विक्रम सम्वत 2059 सालमा भरतपुर नगरपालिकामा विद्युतीय शासन लागू गरेको थियो। त्यसकारण पहिलो नगरपालिकाको रूपमा भरतपुर नगरपालिकालाई लिन सकिन्छ भन्छौँ। त्यस्तै प्रश्न नम्बर 18मा जाउँ। मातहतका कर्मचारीहरूसँग छलफल तथा परामर्श गरी निर्णय गरिने नेतृत्व शैलीलाई हैन निर्णय गर्ने शैलीलाई के भनिन्छ है? शैलीलाई के भनिन्छ? निरङ्कुश वा तानाशाही, प्रजातान्त्रिक नेतृत्व शैली, स्वतन्त्र नेतृत्व शैली, परिस्थितिमूलक नेतृत्व शैली। यसको सही एन्सर हो प्रजातान्त्रिक नेतृत्व शैली भन्छौँ। किन त भनेपछि मातहतका कर्मचारीहरूसँग छलफल गरी र परामर्श गरी निर्णय गरिने शैली के हो त? प्रजातान्त्रिक नेतृत्व शैली हो भन्छौँ। जस्तै निरङ्कुश वा तानाशाही नेतृत्व शैली भनेको निर्णय गर्ने अधिकार नेतृत्व गर्ने अनि नियन्त्रण गर्ने सम्पूर्ण अधिकार एकजना नेता मात्र केन्द्रित हुने शैलीलाई के भन्छ? निरङ्कुश भन्छौँ, तानाशाही नेतृत्व शैली भन्छौँ। उसले छलफल परामर्श गर्दैनन् अनि डाइरेक्ट त्यसरी निर्णय गर्छ भन्छौँ। अर्को परिस्थितिमूलक नेतृत्व शैली भनेको परिस्थितिको माग अनुसार विभिन्न शैलीमा नेतृत्व लिने शैली भन्छौँ। परिस्थितिको कस्तो परिस्थिति आयो त्यही अनुसारको शैली अपनाउने भन्छौँ, त्यस्तोलाई परिस्थितिमूलक भनौँ न नेतृत्व शैली भन्छौँ। त्यस्तै स्वतन्त्र नेतृत्व शैली भनेको नेतृत्वले नेतृत्व मात्र गरी आदेश तथा निर्देशन गर्दैन, आफ्नो शक्तिको प्रयोग गर्दैन भने त्यसलाई भन्छ स्वतन्त्र नेतृत्व शैली भन्छौँ। यसरी भयो भने तर यसको हाम्रो सही एन्सर चाहिँ कुन भयो त? अप्सन बी प्रजातन्त्र नेतृत्व शैली भन्छौँ। अब जाउँ प्रश्न नम्बर 19 तर्फ जाउँ। 19मा रहेको छ प्रभावकारी अभिलेख व्यवस्थापनका आवश्यक तत्त्व कुन हो भन्छ। प्रभावकारी अभिलेख व्यवस्थापनका आवश्यक तत्त्व कुन हो भन्छौँ। अप्सन एमा रहेको छ विशिष्ट स्पेसिफिक, अनि अप्सन बीमा अद्यावधिक अप टु डेट, अप्सन सीमा रहेको छ विश्वसनीय रिलेबल र अप्सन डीमा रहेको छ माथिको सबै। भनेपछि प्रभावकारी अभिलेख व्यवस्थापनमा यी माथिका सबै पर्दछन् भन्छौँ। विशिष्ट पनि पर्यो, अद्यावधिक पनि पर्यो, विश्वसनीय पनि पर्यो। तर यसमा माथिको सबै एन्सर त भयो, तर अझै पनि हुन्छन् यसमा प्रभावकारी अभिलेख व्यवस्थापनका आवश्यक तत्त्वहरूमा जस्तै कि हामीले ख्याल राख्दाखेरि सरप्राइज एउटा सूत्र छ कि यो ख्याल राख्नु। सरप्राइज यस भनेपछि स्पेसिफिक भन्छौँ, विशिष्ट भन्छौँ। यु भनेपछि अप टु डेट अद्यावधिक भइहाल्यो, आर भनेपछि रिलेबल विश्वसनीय भइहाल्छ। त्यस्तै पी भनेपछि पर्सिभ भनेपछि संक्षिप्त भइहाल्छ र अर्को रिलेभेन्ट भनेपछि सान्दर्भिक भइहाल्यो, अनि इन्फर्मेटिभ भनेपछि सूचनामूलक हैन, त्यस्तै स्पोन्टेनियस भन्छौँ नि स्वाभाविक, र अर्को एभिडेन्स भनेपछि प्रमाणिक भन्छौँ। यी सबै के हुन् त? प्रभावकारी अभिलेख व्यवस्थापनमा आवश्यक पर्ने तत्त्वहरू हुन् भन्छौँ है। यो सरप्राइज भनेर तपाईँले यो सूत्र यसरी ख्याल राख्नुहोस् र सूत्र अनुसार यो प्रभावकारी अभिलेख व्यवस्थापनका आवश्यक तत्त्वहरू ख्याल राख्नुहोस् है। अब जाउँ प्रश्न नम्बर 20 तर्फ जाउँ। प्रश्न नम्बर 20 मा रहेको छ प्राथमिकताका आधारमा चिठीका प्रकारहरूमा तलका कुन पर्दैन भन्छौँ है। अप्सन एमा रहेको छ अति जरुरी पत्र, हैन, बीमा रहेको छ गोप्य पत्र, सीमा रहेको छ सरकारी पत्र, अप्सन डीमा रहेको छ तुरुन्त भन्छौँ। यसको सही एन्सर हो अप्सन सी सरकारी पत्र पर्दैन। प्राथमिकताका आधारमा भनेपछि सरकारी पत्र पर्दैन। यसरी हेर्दाखेरि जस्तै कि प्राथमिकताका आधारमा चिठीका प्रकार हेर्छौँ भने जम्मा 6 प्रकारका हुन्छन्। साधारण पत्र, जरुरी पत्र, अति जरुरी पत्र, तुरुन्त पत्र, गोप्य पत्र, अति गोप्य पत्र, जम्मा 6 प्रकारको हुन्छ भने प्रयोगको आधारमा चिठीका प्रकार हेर्नुहुन्छ भने सरकारी पत्र, व्यावसायिक पत्र, आवेदन पत्र, व्यक्तिगत वा निजी पत्र भनेपछि 4 प्रकारको भयो है। त्यसकारण हाम्रो माथिको भनेपछि प्रश्न नम्बर 20 मा के थियो त? प्राथमिकताका आधारमा चिठीका प्रकारहरूमा तलका कुन पर्दैन भनेपछि सरकारी पत्र पर्दैन भन्छ है। ल अब जाउँ प्रश्न नम्बर 21 तर्फ जाउँ। प्रश्न नम्बर 21 मा रहेको छ नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो भन्छौँ। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? अप्सन एमा रहेको छ सिन्धुपाल्चोक, अप्सन बीमा रहेको छ ललितपुर, अप्सन सीमा रहेको छ हुम्ला हैन, अप्सन डीमा रहेको छ जुम्ला भन्छौँ। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो त? ललितपुर हो भन्छौँ। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो त? ललितपुर हो भन्छौँ। नेपालको पहिलो साक्षर जिल्ला भन्नुहुन्छ भने सिन्धुपाल्चोक हो। विक्रम सम्वत 2071 असार 2 मा भएको थियो नेपालको पहिलो साक्षर जिल्ला है। त्यस्तै नेपालको पहिलो पूर्ण साक्षर जिल्ला त ललितपुर भइ नै हाल्यो भने हुम्ला नेपालको 67औं साक्षर जिल्लाको रूपमा 2082 साल ज्येष्ठ 9 गते घोषणा भएको छ, हुम्ला हो भन्छौँ है। अन्तिम भन्नुहुन्छ भने अहिले कुन हो? हुम्ला भन्छौँ। त्यस्तै जुम्ला भन्नुहुन्छ भने नेपालको 66औं साक्षर जिल्ला हो, 2081 साल मङ्सिर 12 गते घोषणा भएको थियो है। त्यस्तै अब जाउँ प्रश्न नम्बर 22 तर्फ जाउँ। प्रश्न नम्बर 22 मा रहेको छ नेपालमा लाभ लागत लगायत विश्लेषणका आधारमा आयोजना बैंक निर्माण गर्ने कार्य तलका मध्ये कुन निकायको हो भन्छ। नेपालमा लाभ लागत लगायत विश्लेषणका आधारमा आयोजना बैंक निर्माण कार्य गर्ने कार्य तलका मध्ये कुन निकायको हो भन्छौँ। अप्सन एमा रहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अप्सन बीमा रहेको छ अर्थ मन्त्रालय, अप्सन सीमा रहेको छ राष्ट्रिय योजना आयोग र अप्सन डीमा रहेको छ लुम्बिनी बोर्ड नेपाल भन्छौँ है। त्यसकारण यसको सही एन्सर हो राष्ट्रिय योजना आयोग भन्छौँ है। विश्लेषणका आधारमा आयोजना बैंकको निर्माण गर्ने कुन हो त? राष्ट्रिय योजना आयोगले भन्छौँ। राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुन्छ त? प्रधानमन्त्री हुन्छ। अब जाउँ प्रश्न नम्बर 23 तर्फ जाउँ। गोरखापत्रको रङ्गीन प्रकाशन कहिलेदेखि हुन सुरु गरेको हो भन्छौँ। गोरखापत्रको रङ्गीन प्रकाशन कहिलेदेखि सुरु हुन गरेको हो भनेपछि अप्सन एमा रहेको छ 2064 असोज 1, अप्सन बीमा रहेको छ विक्रम सम्वत 1958 वैशाख 24, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2017 फाल्गुन 7 र अप्सन डीमा रहेको छ विक्रम सम्वत 2059 असार 1। भन्नुको अर्थ गोरखापत्रको रङ्गीन प्रकाशन भनेपछि 2059 असार 1 देखि भएको हो भन्छ, 2059 असार 1 देखि। र गोरखापत्र पहिलो पटक भनौँ न प्रकाशन साप्ताहिक रूपमा प्रकाशन सुरु भएको थियो 1958 वैशाख 24 मा, जतिखेर देव शमशेर हुनुहुन्थ्यो प्रधानमन्त्री, देव शमशेरको पालामा गोरखापत्रको प्रकाशन सुरु भएको। त्यस्तै गोरखापत्र दैनिक रूपमा भन्नुहुन्छ भने 2017 फाल्गुन 7 देखि भएको दैनिक रूपमा प्रकाशन हुन सुरु गर्यो। हुन चाहिँ पहिला सबभन्दा पहिले नेपालको नेपाली भाषाको पहिलो साप्ताहिक पत्रिका गोरखापत्र हो। हप्तामा एक दिन निस्किन्थ्यो, त्यसपछि 2 दिन, त्यसपछि 3 दिन र दैनिक रूपमा 2017 फाल्गुन 7 देखि प्रकाशन हुन सुरु गरेको हुन्छ। त्यस्तै गोरखापत्र रङ्गीनमा प्रकाशन भन्नुहुन्छ भने 2059 साल असार 1 गतेदेखि सुरु भएको हो भने बहुभाषिक रूपमा प्रकाशन भन्नुहुन्छ भने 2064 असोज 1बाट भएको। गोरखापत्र अहिले बहुभाषिक रूपमा प्रकाशन हुन्छ। जम्मा 64 होइन भाषा भन्छ नि त हामीले प्रकाशन भइरहेछ। बाम्बुले राई भनेपछि अन्तिम हो भन्छौँ नि त होइन। अब जाउँ प्रश्न नम्बर 24 तर्फ जाउँ। सोह्रौँ योजनाको अन्त्यसम्ममा नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भन्छौँ। Option A 0.650, option B 0.622, option C 0.760 र अप्सन डी 0.750 भन्छौँ। यसको सही एन्सर हो अप्सन ए 0.650 हो भन्छौँ, लक्ष्य हो है। फेरि हालको भन्नुहुन्छ भने हाल मानव विकास सूचकाङ्क 0.622 छ। नेपाल भन्नुहुन्छ भने 145औं स्थानमा रहेको छ। त्यस्तै दीर्घकालीन सोच भन्छु 2100 होइन को मानव विकास सूचकाङ्क होइन कति रहेको छ भने 760 रहेको छ भन्छ। अब जाउँ प्रश्न नम्बर 25 तर्फ जाउँ। महेन्द्र राजमार्गको सबैभन्दा अग्लो भाग कुन हो भन्छौँ। महेन्द्र राजमार्गको सबैभन्दा अग्लो भाग कुन हो? ल अप्सन एमा रहेको छ बाँकेको कुस्मा, अप्सन बीमा रहेको छ सुनसरीको इटहरी, अप्सन सीमा रहेको छ धनुषाको ढल्केबर, अप्सन डीमा रहेको छ बाराको निजगढ। यसको सही एन्सर हो यसको सही एन्सर हुन जान्छ यो बाँकेको कुस्मा भन्छौँ। 950 मिटर अग्लो उचाइमा रहेको छ है, अग्लो उचाइ छ। सुनसरीको इटहरी भनेको होचो भाग हो, महेन्द्र राजमार्गको होचो भाग हो भन्छौँ है। महेन्द्र राजमार्ग भनेपछि 2019 वैशाख 1 गते राजा महेन्द्रबाट नवलपरासीको गैडाकोटमा के भएको थियो भने उद्घाटन भएको थियो। 2019 वैशाख 1 मा राजा महेन्द्रबाट नवलपरासीको गैडाकोटमा उद्घाटन भएको थियो भने यसको लम्बाइ कति छ त 1027.67 हैन किलोमिटर रहेको छ भने हामी यो तराईको जिल्ला नछुने जिल्ला कुन हो भन्नुहुन्छ भने पर्सा हो। सबै जिल्लालाई छोएको छ तर पर्सा जिल्लालाई महेन्द्र राजमार्गले छोएको छैन हैन। छुने पहाडी जिल्ला भन्नुहुन्छ भने मकवानपुर र अर्घाखाँची हो, दुईटा मकवानपुर र अर्घाखाँची जिल्ला हैन महेन्द्र राजमार्गले छोएको छ भन्छौँ। त्यस्तै होचो भूभाग भन्नुहुन्छ भने सुनसरीको इटहरी हो, 71 मिटर छ है। अग्लो भूभाग त बाँकेको कुस्मा भइ नै हाल्यो, कति त 950 मिटर, यो समुद्र सतहबाट है, समुद्र सतहबाट 950 मिटर माथि छ। त्यस्तै महेन्द्र राजमार्ग धेरै छुने जिल्ला भन्नुहुन्छ भने बाँके 42 किलोमिटर छ, 82 किलोमिटर छ बाँकेमा है, 82 किलोमिटर सबभन्दा बढी कुनमा छ बाँकेमा छ भने कम छुने भनेपछि अर्घाखाँची हो, 4 किलोमिटर मात्रै छ भन्छौँ। त्यस्तै अब जाउँ प्रश्न नम्बर 26 मा जाउँ। दिएको कुन भनाइ सही छ भन्छौँ। प्रश्न नम्बर 26 मा है, दिएको कुन भनाइ सही छ? अप्सन एमा एकमा छ स्वस्थ मानिसको तापक्रम 37 डिग्री सेल्सियस हुन्छ, स्वस्थ मानिसको मुटुको गति 72 प्रति मिनट हुन्छ, यो पनि ठिकै छ। हेपाटाइटिस बी कलेजोमा लाग्ने रोग हो भन्छौँ, यो भनेपछि यो पनि सही हो, भनेपछि तिनवटै सही छ है, त्यसकारण यसको सबै सही भयो है। स्वस्थ मानिसको तापक्रम 37 डिग्री सेल्सियस भन्छौँ, 98 होइन 0.6 डिग्री फरेनहाइट भन्छौँ। अनि त्यस्तै स्वस्थ मानिसको मुटुको गति भन्नुहुन्छ भने 72 मिनट प्रति मिनट हो भन्छौँ, एक मिनटमा 72 पटक होइन। त्यस्तै हेपाटाइटिस भनेपछि कलेजोमा लाग्ने रोग हो भन्छौँ। एउटा स्वस्थ वयस्क मानिसमा शरीरको तापक्रम 37 डिग्री सेल्सियस वा कति भयो त 98.6 डिग्री फरेनहाइट भन्छौँ, दुइटै हो हुन चाहिँ। मुटुको गति भनेपछि प्रति मिनट 72 पटक हुन्छ, एक होइन एक मिनटमा कति त 72 पटक हुन्छ। अनि श्वास प्रश्वासको दर भन्नुहुन्छ भने 14 देखि 18 पटक हो भन्छौँ त्यसरी। अनि रक्तचाप भन्नुहुन्छ भने यो 120/80 mm Hg भन्छौँ है, त्यो पनि ख्याल राख्नु होला। अब जाउँ प्रश्न नम्बर 27 तर्फ जाउँ। रगतका प्रकारमा युनिभर्सल रिसिभर भनेर कुनलाई चिनिन्छ भन्छौँ। यो पनि प्रश्न सोधेको क्वेसन हो है, नासु खर्दातिर सोधेको छ। रगतको प्रकारमा युनिभर्सल रिसिभर भनेर कुनलाई चिनिन्छ भन्छौँ। अप्सन एमा एबी पोजिटिभ, अप्सन बीमा छ ओ नेगेटिभ, अप्सन सीमा रहेको छ ए पोजिटिभ, अप्सन डीमा रहेको छ बी पोजिटिभ। यसको सही एन्सर हो एबी पोजिटिभ भन्छौँ रगतको है। एबी युनिभर्सल रिसिभर भनेर एबी पोजिटिभलाई भनिन्छ भने युनिभर्सल डोनर भनेर ओ नेगेटिभलाई चिनिन्छ है। त्यस्तै अब जाउँ प्रश्न नम्बर 28 मा जाउँ। प्रमाणित एकाइसँग तुलना गरी वस्तुको सही परिमाण पत्ता लगाउने प्रक्रियालाई के भनिन्छ? प्रमाणित एकाइसँग तुलना गरी वस्तुको सही परिमाण पत्ता लगाउने प्रक्रियालाई के भनिन्छ? अप्सन एमा रहेको छ एकाइ, अप्सन बीमा रहेको छ नाप, अप्सन सीमा रहेको छ भौतिक परिमाण, अप्सन डीमा माथिको कुनै पनि होइन। भनेको अर्थ यसको सही एन्सर हो नाप भन्छौँ। प्रमाणित एकाइसँग तुलना गरी वस्तुको सही परिमाण पत्ता लगाउने प्रक्रिया नै के हो त? नाप हो। मानव कुनै स्केल भनेपछि प्रमाणित हो नि त, थाहा हुन्छ नि त, थाहा भएको हो। अनि अर्को कपीको लम्बाइ हामीले नाप्छौँ भने त्यो थाहा नभएको हो, त्यसरी तुलना गरेर हामीले पत्ता लगाउँछौँ भन्छौँ। अब जस्तै एकाइ युनिट भने के हो त भनेपछि कुनै पनि भौतिक परिमाणको मापनका लागि प्रयोग हुने निश्चित परिमाणलाई के भन्छौँ हामीले? एकाइ भन्छौँ। कुनै स्केल लिएर भन्यौँ न हामीले कपीको लम्बाइ नाप्यो भने कति भयो हैन, 15 सेन्टिमिटर भएको, 10 सेन्टिमिटर भएको भन्छ नि त, त्यो एकाइ भयो। सेन्टिमिटर के भयो त? एकाइ भयो भन्छौँ। प्रमाणित एकाइसँग तुलना गरी वस्तुको सही परिमाण पत्ता लगाउने प्रक्रिया त नाप भइहाल्यो, मेजरमेन्ट। त्यस्तै नापद्वारा गणितीय रूपमा व्यक्त गर्न सकिने परिमाणलाई भौतिक परिमाण भन्छौँ, फिजिकल क्वान्टिटी भन्छौँ यसलाई इङ्ग्लिसमा। अनि भौतिक परिमाण अन्तर्गत जस्तै लम्बाइ, पिँध, समय, क्षेत्रफल, आयतन यिनीहरूको नाप्न सक्छौँ नि हामीले हो। गणितीय रूपमा नापेर हामीले व्यक्त गर्न सक्छौँ भने यसलाई के भन्न सक्छौँ त? भौतिक परिमाण भन्छौँ, फिजिकल क्वान्टिटी। अब जाउँ प्रश्न नम्बर 29 तर्फ जाउँ। यो समसामयिक विषयतर्फ आयो हामी। नेपालको जेनजेड भनौँ न जेनजी आन्दोलनमा नातावाद र राजनीतिक परिवारवाद विरुद्ध प्रयोग गरिएको चर्चित शब्द कुन हो भन्छौँ है। नेपालको जेनजी आन्दोलनमा नातावाद र राजनीतिक परिवारवाद विरुद्ध प्रयोग गरिएको चर्चित शब्द कुन हो? In wake of Gen Z, youth against corruption अनि नेपोफेबिज भनेपछि यसको सही एन्सर हुन जान्छ अप्सन डी नेपोफेबिज भन्छौँ है।
अब जेनजेड आन्दोलनको मुख्य नारा के थियो जेनजीको भनेपछि enough is enough, wake up Gen Z, youth against corruption, यो तीनवटा मुख्य नारा थियो भन्छौँ जेनजी आन्दोलनको भन्छौँ। त्यस्तै नेपालको जेनजेड आन्दोलनमा नातावाद र राजनीतिक परिवारवाद विरुद्ध प्रयोग गरिएको चर्चित शब्द के थियो त? नेपो बेबिज भन्छौँ। नेपो बेबिजको अर्थ हुन्छ शक्तिशाली नेता वा उच्च अधिकारीका बच्चा, नातेदार, जसले अवसर, जागिर, छात्रवृत्ति वा सुविधा लगायत भनौँ न सुविधा योग्यता भन्दा पनि नातावाद भनौँ नेपोटिजमको भरमा पाएका हुन्छन्। सामने युवाले सङ्घर्ष गर्दा उनीहरूले बाबुआमाको हैसियतको कारणले सजिलै प्रगति गर्छन् भन्छौँ। त्यसकारण यो नेपोटिजम भनेको शक्तिशाली नेता वा उच्च अधिकारीका बच्चा, नातेदार जसले अवसर, जागिर, छात्रवृत्ति वा सुविधा लगायत भन्दा नातावादमा भर परेका हुन्छन् है। अब जाउँ प्रश्न नम्बर 30 मा जाउँ। हुम्लाको सिमीकोटमा राष्ट्रिय सडक सञ्जाल कहिले जोडियो भन्छौँ। हुम्लाको सिमीकोटमा राष्ट्रिय सडक सञ्जाल कहिले जोडियो भन्छौँ। अप्सन एमा रहेको छ विक्रम सम्वत 2082 असार 22, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2082 असार 6, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2082 साउन 16, अप्सन डीमा रहेको छ 2082 असार 12। यसको सही आन्सर हो हैन अप्सन ए 2082 असार 22 मा हुम्लाको सिमीकोटमा राष्ट्रिय सडक सञ्जाल जोडिएको भन्छौँ। 2082 असार 6 को कुरा गर्नुहुन्छ भने मुलुककै पहिलो फ्लाइओभर ग्वार्को भन्छौँ, ललितपुरको ग्वार्कोमा फ्लाइओभर उद्घाटन भएको थियो भन्छौँ भने है। त्यस्तै 2082 साउन 16 मा भन्नुहुन्छ भने नेपालमा पहिलो पटक प्रथम राष्ट्रिय कोदो दिवस मनाइएको छ है। साउन 16 के त कोदो दिवस पहिलो पटक मनाइएको छ, जसको नारामा छ कोदोजन्य परिकारको आहार खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार भन्ने नाराका साथ पहिलो पटक साउन 16 मा के मनाइयो त राष्ट्रिय कोदो दिवस मनाइएको छ। त्यस्तै 2082 असार 12 मा सुदूरपश्चिम प्रदेश साक्षर प्रदेश घोषणा भएको छ। भनेपछि हालसम्म जम्मा 4वटा प्रदेश साक्षर प्रदेशको रूपमा घोषणा भइसकेको छ है। अब 2082 असार 22 मा के भयो त हुम्लाको सिमीकोटमा राष्ट्रिय सडक सञ्जाल जोडियो भन्छौँ। हुन चाहिँ 2081 वैशाख 14 मै मोटर पुगेको थियो, तर राष्ट्रिय सञ्जालको सडक सञ्जालको रूपमा 2082 असार 22 मा जोडिएको भन्छौँ। अब जाउँ प्रश्न नम्बर 31 तर्फ जाउँ। प्रश्न नम्बर 31 मा रहेको छ नेपाल डब्लुटिओको सदस्य राष्ट्र कहिले बनेको भन्छौँ। नेपाल डब्लुटिओको सदस्य राष्ट्र कहिले बनेको हो? अप्सन एमा रहेको छ सन् 1995 जनवरी 1, अप्सन बीमा रहेको छ सन् 2024 अगस्त 30, अप्सन सीमा रहेको छ सन् 2024 अगस्त 1 र अप्सन डीमा रहेको छ सन् 2004 अप्रिल 23। यसको सही एन्सर हो अप्सन डी सन् 2004 अप्रिल 23 हो। नेपाल डब्लुटिओको सदस्य राष्ट्र सन् 2004 अप्रिल 23 मा बनेको भन्छौँ। डब्लुटिओ भन्छौँ विश्व व्यापार सङ्गठन भन्छौँ। यसको फुल फर्म के हो त World Trade Organization, World Trade Organization भन्छौँ है। यसको स्थापना सन् 1995 जनवरी 1 मा भएको हो। योभन्दा अगाडि डब्लुटिओ नहुनुभन्दा अगाडि भनौँ न यो गेट हुन्थ्यो, ग्याट भन्छौँ नि थियो। यसको प्रधान कार्यालय जेनेभामा रहेको छ, स्विजरल्यान्डको जेनेभा भन्नुहुन्छ भने यसको सदस्य राष्ट्रमा हेर्नुहुन्छ भने संस्थापक सदस्य राष्ट्र 124वटा छन्। संस्थापक है ग्याटमा थियो नि त्यही आयो नि त कन्भर्ट भएर संस्थापक सदस्य राष्ट्र 124वटा छ भने हाल जम्मा सदस्य राष्ट्र यसमा 166वटा छ है। डब्लुटिओमा जम्मा हाल सदस्य राष्ट्र कति छ त 166वटा छ। यसमा 166 हो भन्नुहुन्छ अन्तिम राष्ट्र टिमोर लिस्टे हो भन्छौँ। सन् 2024 अगस्त 30 मा के भयो त टिमोर लिस्टेले डब्लुटिओको सदस्यता लियो भन्छौँ। त्यही हामीलाई सोधिदिन सक्छ इक्जाममा 166 राष्ट्र कुन हो वा अन्तिम राष्ट्र डब्लुटिओको कुन हो भनेपछि टिमोर लिस्टे। कहिले भयो त सन् 2024 अगस्त 30 मा भयो। अब जाउँ 165 कुन हो त भनेपछि कामोरोस भन्छौँ, सन् 2024 अगस्त 21 मा भएको भन्छौँ। 165, 164 त भनेपछि त्यो अफगानिस्तान थियो है। अब डब्लुटिओमा नेपालको सदस्यता भन्नुहुन्छ भने नेपाल 147औं राष्ट्र भन्छौँ है। डब्लुटिओमा सदस्यता लिने क्रममा भनेपछि नेपाल कति हो राष्ट्र हो त 147 हो, यो पनि सोधिदिन सक्छ। र नेपालले डब्लुटिओमा सदस्यता कहिले हासिल गर्यो भनेपछि सन् 2004 अप्रिल 23 मा वा विक्रम सम्वतमा भन्नुहुन्छ भने 2061 वैशाख 11 मा भन्छौँ। ल अब जाउँ प्रश्न नम्बर 32 तर्फ जाउँ। नेपालले कस्तो किसिमको परराष्ट्र नीति अवलम्बन गरेको भन्छौँ। नेपालले कस्तो किसिमको परराष्ट्र नीति अवलम्बन गरेको छ? अप्सन एमा रहेको छ संलग्न, अप्सन बीमा संयुक्त, अप्सन सीमा तटस्थ, अप्सन डीमा असंलग्न भन्छौँ। यसको सही एन्सर हो असंलग्न। नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको छ किनकि नेपालले आफ्नो बुद्धि विवेकले भ्याएसम्म अरू राष्ट्रसँग के गर्छ भने सम्बन्ध परराष्ट्र नीति सञ्चालन गर्दछ भन्छौँ।
संलग्न भनेको एक देश अर्कोसँग मिलेर अनि तेस्रो देशसँग सम्बन्ध राख्दछ भने त्यसलाई भन्छौँ संलग्न परराष्ट्र नीति भन्छौँ भने संयुक्त परराष्ट्र नीति भनेको जस्तै कुनै सार्क भयो, युरोपियन युनियन भयो, संयुक्त रूपमा त्यसका सदस्यहरूले एकैचोटि कुनै देशसँग सम्बन्ध कायम गर्छ भने त्यसलाई भन्छौँ संयुक्त परराष्ट्र नीति। तटस्थ परराष्ट्र नीति भनेको कुनै सन्धि सम्झौतामा नभई स्वतः आफूलाई स्वतन्त्र ठानी त्यस्तोले सम्बन्ध कायम गर्छ भने त्यसलाई भन्छौँ तटस्थ परराष्ट्र नीति भन्छौँ। स्विजरल्यान्ड तटस्थ परराष्ट्र नीति अन्तर्गत पर्दछ भन्छौँ है। अर्को जाउँ प्रश्न नम्बर 33। प्रश्न नम्बर 33 मा रहेको छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? अप्सन एमा रहेको छ 1945 अक्टोबर 24, अप्सन बीमा रहेको छ 1949 फेब्रुअरी 13, अप्सन सीमा रहेको छ सन् 1955 डिसेम्बर 14 र अप्सन डीमा रहेको छ सन् 1958 है। यसको सही एन्सर हुन जान्छ सन् 1955 डिसेम्बर 14 मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता हासिल गरेको भन्छौँ है। संयुक्त राष्ट्रसङ्घमा नेपाल सम्बन्ध भन्नुहुन्छ भने सदस्यताका लागि आवेदन पेश गरेको थियो सन् 1949 फेब्रुअरी 13 मा। सन् 1949 फेब्रुअरी 13 मा आवेदन पेश गर्दाखेरि त्यो नेवारी भाषाको रञ्जना लिपिमा पेश गरेको थियो है। त्यस्तै नेपालले सदस्यता कहिले पायो त भनेपछि सन् 1955 डिसेम्बर 14 मा। विक्रम सम्वत भन्नुहुन्छ भने 2012 मङ्सिर 29 मा नेपालले सदस्यता पाएको भन्छौँ। युएनको 72औं राष्ट्रको रूपमा सदस्यता पाएको, हुन चाहिँ प्याकेज डिल अन्तर्गत पाएको 16 राष्ट्रले पाएको हो भने त्यसमा श्रीलङ्का पनि सँगै पाएको हुन्छौँ। तत्कालीन राजा भन्नुहुन्छ भने श्री 5 महेन्द्र वीर विक्रम शाहदेव हुनुहुन्थ्यो भने तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्य हुनुहुन्थ्यो। उहाँको पालामा संयुक्त राष्ट्रसङ्घमा नेपालले सदस्यता हासिल गरेको भन्छौँ। प्याकेज डिल अन्तर्गत सदस्यता पाएको एकैचोटि 16 राष्ट्रले पाएको थियो। त्यो 16 राष्ट्रमा 4 राष्ट्रको पनि अर्को थियो भनेपछि श्रीलङ्का हो भनेर ख्याल राख्नु होला है। र सन् 1945 अक्टोबर 24 भनेपछि संयुक्त राष्ट्रसङ्घको के हो त स्थापना भएको दिन हो भन्छौँ भने सन् 1958 भन्नुहुन्छ भने यो विश्व संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन हुन्छ, शान्ति सेनामा सबभन्दा पहिले सन् 1958 मा लेबनानमा 5 जना सैनिक भनेपछि नेपालले पठाएको थियो पर्यवेक्षकको रूपमा, त्यो डेट हो भन्छौँ है। त्यस्तै आसियान राष्ट्र भन्नुहुन्छ भने त्यो प्याकेज डिलमा दुईटा कम्बोडिया र लाओस पनि परेको छ भन्छौँ। सदस्यता हासिल गर्दाखेरि त्यो 16वटा राष्ट्रमा कम्बोडिया र लाओस पनि हो। अर्को जाउँ प्रश्न नम्बर 34 तर्फ जाउँ। प्रश्न नम्बर 34 मा रहेको सबैभन्दा बढी प्रति व्यक्ति आय कुन आसियान राष्ट्रको हो भन्छौँ। सबैभन्दा बढी प्रति व्यक्ति आय कुन आसियान राष्ट्रको हो भन्छौँ। Option A Indonesia, option B Brunei, option C Singapore, option D Myanmar भन्छौँ। सबैभन्दा बढी प्रति व्यक्ति आय कुन आसियान राष्ट्रको हो त? सिङ्गापुरको भन्छौँ। क्षेत्रफलका आधारमा हामीले हेरौँ, ठुलो राष्ट्र इन्डोनेसिया हो भने सानो राष्ट्र सिङ्गापुर हो। जनसङ्ख्याको आधारमा हेर्नुहुन्छ भने होइन ठुलो राष्ट्र इन्डोनेसिया हो भने सानो ब्रुनाई हो भन्छौँ। प्रति व्यक्ति आयको आधारमा हेर्नुहुन्छ भने ठुलो बढी भनौँ न सबभन्दा बढी प्रति व्यक्ति आय सिङ्गापुरको हो भने कम म्यानमारको, यो घटबढ भइरहन्छ। त्यस्तै मानव विकास सूचकाङ्कका आधारमा हेर्नुहुन्छ भने बढी सिङ्गापुरको हो भने कम म्यानमारको हो। यसरी ख्याल राख्नु पर्यो। हामीले प्रति व्यक्ति आय मात्रै सोध्छ भन्ने छैन, क्षेत्रफलको आधारमा पनि सोध्न सक्छ, जनसङ्ख्या मानव विकास सूचकाङ्कको आधारमा पनि सोध्न सक्छ हामीलाई, त्यसकारण यो पनि ख्याल राख्नु पर्यो है। ल जाउँ प्रश्न नम्बर 35 मा जाउँ। प्रश्न नम्बर 35 मा रहेको छ, साप्टाको अवधारणा ल्याउने सार्क राष्ट्र कुन हो भन्छ। साप्टाको अवधारणा ल्याउने सार्क राष्ट्र कुन हो भनेपछि अप्सन एमा रहेको छ श्रीलङ्का, अप्सन बीमा नेपाल, अप्सन सीमा बङ्गलादेश, अप्सन डीमा भारत। त साप्टाको अवधारणा ल्याउने को हो त भनेपछि श्रीलङ्का हो भन्छौँ। यसको सही एन्सर कुन भयो त? श्रीलङ्का। साप्टा भन्नुहुन्छ भने South Asian Preferential Trade Arrangement भन्छौँ, एग्रिमेन्ट है, एरेन्जमेन्ट भन्छौँ। अवधारणा श्रीलङ्का हो। श्रीलङ्काले नै साप्टाको अवधारणा ल्याएको हो भने यसमा हस्ताक्षर कहिले भयो त? सन् 1993 अप्रिल 11 मा यो साप्टामा हस्ताक्षर भएको थियो, तर लागू चाहिँ सन् 1995 डिसेम्बर 7 बाट भएको थियो। हस्ताक्षर गर्दाखेरि हाम्रो नेपालबाट त्यतिखेर महेश आचार्य जानुभएको थियो। भनेपछि साप्टामा हस्ताक्षर गर्ने को भयो त? महेश आचार्य भयो। यसमा 25 धारा छन्। अनुमोदनको हिसाबले हेर्नुहुन्छ भने साप्टालाई अनुमोदन गर्ने पहिलो राष्ट्र नेपाल हो भन्छौँ भने अन्तिम राष्ट्र कुन हो त? बङ्गलादेश हो भन्छौँ। त्यस्तै साप्टा, यही साप्टा के भयो त? साप्टामा रूपान्तरण भयो। South Asian Free Trade Area भन्छौँ। साप्टाको एउटा सुधारिएको रूप पनि भन्न सक्छौँ हामीले। यसमा हस्ताक्षर सन् 2004 जनवरी 6 मा भयो, तर लागू सन् 2006 जनवरी 1 देखि भएको। तर यसमा नेपालबाट हस्ताक्षर गर्ने व्यक्ति डाक्टर भेषबहादुर थापा हो। यो हामीलाई सोधिदिन्छ है। अब हेर्नु, साप्टामा पी भनेपछि पिएम, एम भनेपछि महेश आचार्य सम्झिनुहोस्, अनि एफ भी भनेपछि भइहाल्यो भेषबहादुर थापा भइहाल्यो है। साफ्टामा भनेपछि भेषबहादुर थापा हो भने साप्टामा को त महेश आचार्य थियो। यो सोध्छ इक्जाममा है, एकदम इम्पोर्टेन्ट हो। ल अब जाउँ प्रश्न नम्बर 36 तर्फ जाउँ। प्रश्न नम्बर 36 मा रहेको छ सङ्घीयताको जन्मदाता को हुन् भन्छौँ। सङ्घीयताका जन्मदाता को हुन्? अप्सन एमा रहेको छ एबी डायसी, अप्सन बीमा रहेको छ मन्टेस्क्यू, अप्सन सीमा रहेको छ जोन लक र अप्सन डीमा रहेको छ जोनान एल्थुसिस भन्छौँ। यसको सही एन्सर हो जोनान अल्थिसिस भनेपछि अप्सन डी भयो एन्सर भन्छौँ। जोनान एल्थिसिस भन्नुहुन्छ भने उहाँले सन् 1603 नै आफ्नो सहर इमडेनलाई फ्रान्सबाट छुट्याउने मनसायलाई नै यो सङ्घीयताको भनौँ न सिद्धान्त विकास गरेको हो भन्छौँ है। सन् 1603 मै भन्छौँ। सङ्घीयताको शब्द भन्नुहुन्छ भने फेडरलिजम यो ल्याटिन भाषाबाट आएको हो, जसको अर्थ लिग बाउन्डेड टुगेदर भन्ने हुन्छ है, लिग वा बाउन्ड टुगेदर भन्ने हुन्छ भन्छौँ। अब मन्टेस्क्यू भन्नुहुन्छ भने यो समावेशी लोकतन्त्रका जन्मदाता हो। मन्टेस्क्यू भन्नुहुन्छ भने समावेशी लोकतन्त्रका जन्मदाता हुनुहुन्छ भने जोन लक के हो भनेपछि लोकतन्त्रका सैद्धान्तिक आधार तयार पार्ने चिन्तक हुन् भन्छौँ। लोकतन्त्रका सैद्धान्तिक आधार तयार पार्ने के हो त चिन्तकको रूपमा जोन लकलाई लिइन्छ भन्छौँ। त्यस्तै एबी डायसी भन्नुहुन्छ भने कानुनी शासनको अवधारणाका प्रतिपादक हुन् एबी डायसी। कानुनी शासनको अवधारणाका प्रतिपादक हुन् त एबी डायसी हुनुहुन्छ। त्यस्तै अब प्रश्न नम्बर 37 तर्फ जाउँ। वैदेशिक सहायता र ऋण लिने अधिकार कसको हुनेछ भन्छौँ। वैदेशिक सहायता र ऋण लिने अधिकार कसको हुनेछ हाम्रो नेपालमा है? अप्सन एमा रहेछ नेपाल सरकार, अप्सन बीमा प्रदेश सरकार, अप्सन सीमा स्थानीय तह, अप्सन डीमा माथिको सबै भन्छौँ। यसको सही एन्सर हुन जान्छ नेपाल सरकार। वैदेशिक सहायता र ऋण लिने अधिकार कसमा हुन्छ भनेपछि नेपाल सरकारमा हुन्छ है। अब जाउँ प्रश्न नम्बर 38 तर्फ जाउँ। प्रश्न नम्बर 38 मा रहेको छ नेपालको अन्तरिम संविधान 2063 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ थियो है। नेपालको अन्तरिम संविधान 2063 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको थियो? अप्सन ए 31वटा, अप्सन बी 21वटा, अप्सन सी 13वटा, अप्सन डी 7वटा भन्छौँ। यसको सही एन्सर हुन जान्छ अप्सन बी 21वटा भन्छौँ। कतिवटा छ त? 21। अब 31वटा भन्नुहुन्छ भने विभिन्न संविधान मौलिक हकको सङ्ख्या हेर्दाखेरि नेपालको संविधान जुन हाल चालु अवस्थामा छ, वर्तमान संविधानमा 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ, धारा 16 देखि 46 सम्म छ है। त्यस्तै नेपालको अन्तरिम संविधान 2063 मा कतिवटा त? 21वटा र नेपालको अधिराज्यको संविधान 2047 मा 13वटा र नेपालको संविधान 2019 मा 7वटा। त्यस्तै नेपालको अन्तरिम शासन विधान 2007 मा 8वटा र नेपाल सरकारको वैधानिक कानुनमा 2004 मा 2वटा रहेको थियो भन्छ। त्यो त लागु हुन पाएन है। अब जाउँ प्रश्न नम्बर 39 तर्फ जाउँ। प्रश्न नम्बर 39 मा रहेको छ मानव अधिकारको विश्वव्यापी घोषणापत्र युएनओको महासभाले कहिले पारित भएको थियो? भन्नुको अर्थ मानव अधिकार विश्वव्यापी घोषणापत्र कहिले जारी भएको थियो? अप्सन एमा रहेको छ सन् 1945 अक्टोबर 24, अप्सन बीमा रहेको छ सन् 1948 डिसेम्बर 14, अप्सन सीमा रहेको छ सन् 1990 सेप्टेम्बर 1 र अप्सन डीमा रहेको छ सन् 1968। यसको सही एन्सर हुन जान्छ सन् 1948 डिसेम्बर 10 मा मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको थियो वा भनौँ युएनओ महासभाले पारित गरेको दिन हो सन् 1948 डिसेम्बर 10 मा हुन्छ है। सन् 1945 अक्टोबर 24 मा भनेपछि यो युएनओको स्थापना भएको हो, संयुक्त राष्ट्र सङ्घको हो भने सन् 1948 डिसेम्बर 10 त भइ नै हाल्यो, मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिन हो भने सन् 1990 सेप्टेम्बर 1 मा भनेपछि बाल अधिकार महासन्धि 1979 लागू भएको दिन हो भन्छौँ। भने 1968 भन्नुहुन्छ भने यो भनौँ संयुक्त राष्ट्र सङ्घ युएनओले अन्तर्राष्ट्रिय मानवाधिकार वर्षको रूपमा मनाइएको वर्ष कुन हो त? सन् 1968 हो। 1968 मा अन्तर्राष्ट्रिय मानवाधिकार वर्षको रूपमा संयुक्त राष्ट्र सङ्घले मनाएको हो भन्छौँ है। त्यसकारण यसको 39 को अप्सन बी सही एन्सर भयो है। ल अब जाउँ प्रश्न नम्बर 40 मा जाउँ। प्रश्न नम्बर 40 मा रहेको छ विश्वको पहिलो सङ्घीय राज्य कुन हो भन्छौँ। विश्वको पहिलो सङ्घीय राज्य कुन हो? अप्सन एमा रहेको छ अमेरिका, अप्सन बीमा रहेको छ स्विजरल्यान्ड, अप्सन सीमा रहेको छ अस्ट्रेलिया, अप्सन डीमा रहेको छ जर्मनी भन्छौँ। यसको सही एन्सर हो अप्सन ए अमेरिका भन्छौँ। विश्वको पहिलो सङ्घीय राज्य कुन हो त? अमेरिका हो भन्छौँ हैन। कुन राज्य कहिले सङ्घीय राज्यमा रूपान्तरण भयो भनेपछि अमेरिका सन् 1987 सेप्टेम्बर 17 मा भएको 50 राज्यमा रूपान्तरण भएको थियो भन्छौँ। त्यसकारण अमेरिका पहिलो सङ्घीय राज्य हो भन्छौँ। स्विजरल्यान्ड सन् 1848 मा भएको 26 क्यान्टोनमा भन्छौँ। त्यस्तै अस्ट्रेलिया सन् 1900 मा भएको 6 राज्यमा भन्छौँ। त्यसपछि जर्मनी सन् 1919 मा भएको भन्छौँ है।
यसरी विश्वको पहिलो सङ्घीय राज्य कुन भयो त? अमेरिका भयो भन्छौँ। अब जाउँ प्रश्न नम्बर 41 तर्फ जाउँ। नेपालको इतिहासमा मकै पर्व घट्नुको मुख्य कारण के थियो भन्छौँ। नेपालको इतिहासमा मकै पर्व घट्नुको मुख्य कारण के थियो? अप्सन एमा रहेको छ राजा र जनता बीचको द्वन्द्व, अप्सन बीमा रहेको छ तत्कालीन राणा सरकारको आलोचना गरिएको पुस्तक लेखेको आरोप, अप्सन सीमा रहेको छ भण्डारखालमा भएको षड्यन्त्र, अप्सन डीमा रहेको छ कोतमा भएको हत्याकाण्ड भन्छौँ। यसको सही एन्सर हो अप्सन बी, तत्कालीन राणा सरकारको आलोचना गरिएको एउटा पुस्तक लेखेको थियो, मकै खेती नामक पुस्तक, त्यो नै हो भन्छौँ है। त्यसकारण मकै पर्व भनेपछि विक्रम सम्वत 1977 मा सुब्बा कृष्णलाल अधिकारीले मकै खेती नामक एउटा पुस्तक लेखेको थियो भन्छौँ। त्यसमा राणाका सरकारको आलोचना गरिएको थियो, त्यसै कारण भनेपछि यो मकै पर्व भएको थियो। उक्त पुस्तकमा राणा शासनको अप्रत्यक्ष आलोचना गरिएकोमा आरोपमा उनलाई जेल सजाय पनि दिएको थियो भन्छौँ। यही घटनालाई नै मकै पर्व भनिएको थियो है, मकै पर्वको नामले चिनिन्छ भन्छौँ। अब जाउँ प्रश्न नम्बर 42 तर्फ जाउँ। प्रश्न नम्बर 42 मा रहेको छ किराँती राजा एलम्बरको शालिग कुन जिल्लामा रहेको छ? किराँती राजा एलम्बर भन्छौँ को शालिग कुन जिल्लामा रहेको छ भन्छौँ। Option A Bhojpur, option B Sankhuwasabha, option C Taplejung, option D Ilam भन्छौँ। यसको सही एन्सर हो सङ्खुवासभा। किराँती राजा एलम्बरको शालिग हैन सङ्खुवासभामा रहेको छ भन्छौँ। भोजपुर भन्नुहुन्छ भने यो खुकुरीका लागि प्रसिद्ध हो है, यो पनि ख्याल राख्नु होला। त्यस्तै ताप्लेजुङ भन्नुहुन्छ भने प्रसिद्ध पाथिभरा मन्दिरको ताप्लेजुङमा रहेको छ, हैन प्रसिद्ध पाथिभरा मन्दिर कहाँ रहेको छ? ताप्लेजुङ जिल्लामा रहेको छ भने इलाम भन्नुहुन्छ भने चियाका लागि प्रसिद्ध छ है। अब जाउँ प्रश्न नम्बर 43 तर्फ जाउँ। अमेरिकी स्वतन्त्र सङ्ग्रामका प्रमुख नेता को थिए भन्छौँ। अमेरिकी स्वतन्त्र सङ्ग्रामका प्रमुख नेता को थिए? अप्सन एमा रहेको छ जर्ज वासिङटन, अप्सन बीमा रहेको छ वुड्रो विल्सन, अप्सन सीमा रहेको छ थोमस जेफर्सन, अप्सन डीमा रहेको छ थोमस पेन भन्छौँ। यसको सही एन्सर हो अप्सन ए जर्ज वासिङटन भन्छौँ। अमेरिकी स्वतन्त्र सङ्ग्रामका प्रमुख नेता जर्ज वासिङटन थिए भन्छौँ। अमेरिकी स्वतन्त्र सङ्ग्रामको कुरा गर्नुहुन्छ भने सन् 1775 अप्रिल 19 देखि सन् 1783 सेप्टेम्बर 3 सम्म भनौँ न 8 वर्ष चलेको थियो भन्छौँ। थोमस पेन भन्नुहुन्छ भने स्वतन्त्र सङ्ग्रामका लागि प्रेरणा दिने पुस्तक एउटा भन्छौँ, कमन सेन्सका लेखक हुन् थोमस पेन भन्छौँ। भने जर्ज वासिङटन अमेरिकाको पहिलो राष्ट्रपति पनि बनेका थिए भने अमेरिकी स्वतन्त्र सङ्ग्रामको नेतृत्वकर्ता लिडर पनि थिए जर्ज वासिङटन भन्छौँ है। त्यस्तै थोमस जेफर्सन भन्नुहुन्छ भने अमेरिकी युद्धका नायक थिए। अमेरिकी युद्धका नायक हो त थोमस जेफर्सन हो। अमेरिकी स्वतन्त्र घोषणा गरेका सन् 1776 जुलाई 4 मा अमेरिकी स्वतन्त्र सङ्ग्रामको घोषणापत्र तयार गर्ने प्रमुख व्यक्ति पनि हुन् थोमस जेफर्सन भन्छौँ है। अर्को जाउँ प्रश्न नम्बर 44 तर्फ जाउँ। प्रश्न नम्बर 44 मा रहेको छ समुद्र मन्थन गर्दा निस्केको गाईको नाम के हो भन्छौँ। समुद्र मन्थन गर्दा निस्केको गाईको नाम के हो? Option A Kaustubh, option B Airavat, option C Uchchaihshravas, option D Kamadhenu भन्छौँ। यसको सही एन्सर हो अप्सन डी कामधेनु, जुन गाई ऋषि मुनिहरूलाई दिएको थियो भन्छौँ। समुद्र मन्थन गर्दाखेरि निस्केको मणि भन्नुहुन्छ भने कौस्तुभ मणि हो है, कौस्तुभ मणि हो। समुद्र मन्थन गर्दा निस्केको मणि कुन हो त? कौस्तुभ मणि हो भने समुद्र मन्थन गर्दा निस्केको हात्ती कुन हो त? ऐरावत हात्ती हो है। कुन हात्ती हो त? ऐरावत हात्ती। समुद्र मन्थन गर्दा निस्केको घोडा कुन हो त? उच्चैश्रवा घोडा हो भन्छौँ है, उच्चैश्रवा घोडा। समुद्र मन्थन गर्दा निस्केको गाई कुन हो त? कामधेनु गाई भन्छौँ है। जाउँ प्रश्न नम्बर अब 45 तर्फ जाउँ। प्रश्न नम्बर 45 मा रहेको छ नेपाली भाषाको पहिलो चलचित्र कुन हो भन्छौँ। नेपाली भाषाको पहिलो चलचित्र कुन हो? अप्सन एमा छ माइतीघर, अप्सन बीमा छ कुमारी, अप्सन सीमा छ आमा, अप्सन डीमा रहेको छ सत्य हरिश्चन्द्र। त नेपाली भाषाको पहिलो चलचित्र हो सत्य हरिश्चन्द्र भन्छौँ। अप्सन डी सही एन्सर भयो। नेपालमै बनेको नेपाली भाषाको पहिलो चलचित्र आमा हो भन्छौँ। नेपालमै बनेको नेपाली भाषाको पहिलो चलचित्र कुन हो त? आमा हो भने नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो है। त्यस्तै नेपाली भाषाको पहिलो रङ्गीन चलचित्र भन्नुहुन्छ भने कुमारी हो भने निजी क्षेत्रबाट बनेको नेपाली भाषाको पहिलो चलचित्र कुन हो त? माइतीघर हो भन्छौँ। अब जाउँ प्रश्न नम्बर 46 तर्फ जाउँ। प्रश्न नम्बर 46 मा रहेको छ नेपालको एक मात्र उल्टो दिशातिर बग्ने नदी कुन हो भन्छौँ। अप्सन एमा कालीगण्डकी, अप्सन बीमा राप्ती, अप्सन सीमा सानो भेरी, अप्सन डीमा कर्मनाशा। नेपालको एक मात्र उल्टो दिशातिर बग्ने नदी कुन हो भन्छौँ? कर्मनाशा भन्छौँ। अप्सन डीमा रहेको छ कर्मनाशा।
त्यस्तै कालीगण्डकी उपनाम चक्राकर नदी हो भन्छौँ। शालिग्राम पाइने नेपालको एकमात्र नदी हो कालीगण्डकी नदी, जुन नदीको उपनाम के हो त? चक्राकर नदीको नामले चिन्छौँ। त्यस्तै एउटै नामले दुईतिर बग्ने नदी हो राप्ती भन्छौँ भने नेपालको एक मात्र उल्टो दिशातिर बग्ने नदी कुन भयो त? कर्मनाशा, जसलाई उत्तर वाहिनीको नामले चिन्छौँ। त्यस्तै उत्तर गङ्गा भनेर सानो भेरी नदीलाई चिनिन्छ। उत्तर गङ्गा भनेर सानो भेरी नदीलाई चिनिन्छ। अब जाउँ प्रश्न नम्बर 47 तर्फ। नेपालको प्रसिद्ध पर्यटकीय स्थल मुक्तिनाथ समुद्र सतहबाट कति उचाइमा रहेको छ भन्छौँ। नेपालको प्रसिद्ध पर्यटकीय स्थल मुक्तिनाथ समुद्र सतहबाट कति उचाइमा रहेको छ? अप्सन एमा रहेको छ 2160 मिटर, अप्सन बीमा रहेको छ 2175 मिटर, अप्सन सीमा रहेको छ 3749 मिटर, अप्सन डीमा रहेको छ 4360 मिटर भन्छौँ। यसको सही एन्सर हो अप्सन सी है, 3749 मिटर भन्छौँ। 3749 मिटर मुक्तिनाथको उचाइ रहेको छ समुद्र सतहबाट है। यो सोधेको क्वेसन पनि हो नासुतिर। 2160 मिटर भन्नुहुन्छ भने यो ककनीको, यो नुवाकोट जिल्लामा पर्छ। यो पनि प्रसिद्ध पर्यटकीय स्थलको रूपमा यसलाई पनि चिनिन्छ भन्छौँ। 2175 नगरकोटको भक्तपुरको, यो पनि प्रसिद्ध पर्यटकीय स्थल हो। 2175 मिटर रहेको छ समुद्र सतहबाट। त्यस्तै मुक्तिनाथ मुस्ताङ जिल्लामा पर्दछ, यो 3749 मिटर रहेको छ यसको भने 4360 मिटर भनेपछि गोसाइकुण्डको हो। गोसाइकुण्ड कहाँ रहेको छ, कुन जिल्लामा भनेपछि रसुवामा है, त्यो पनि ख्याल राख्नु होला। गोसाइकुण्ड कुन जिल्लामा पर्दछ भनेर हामीले सोध्न बेर लगाउँदैन है। अब जाउँ प्रश्न नम्बर 48 मा जाउँ। भूपरिवेष्टित राष्ट्रका सम्बन्धमा तलका कुन जोडा गलत हो भन्छौँ। भूपरिवेष्टित राष्ट्रका सम्बन्धमा तलका कुन जोडा गलत हो? क्षेत्रफलमा सबैभन्दा ठुलो राष्ट्र काजाकिस्तान हो, सही। जनसङ्ख्यामा सबैभन्दा ठुलो राष्ट्र इथोपिया हो है, भनेपछि क्षेत्रफलमा सबैभन्दा सानो भ्याटिकन सिटी हो। जनसङ्ख्यामा सबैभन्दा सानो नाउरू हो भन्छौँ, गलत हो, यो नाउरू होइन भ्याटिकन सिटी हुन्छ भन्छौँ। भूपरिवेष्टित राष्ट्रमा हेरौँ, जम्मा 48वटा भूपरिवेष्टित राष्ट्र छन्। एसियामा 12वटा छन् हैन, ठुलो काजाकिस्तान हो भने सानो अर्मेनिया हो। त्यस्तै अफ्रिका भनेपछि मा 16वटा छन्, ठुलो चाड हो भने सानो इस्वातिनी हो भने युरोपमा 18वटा छन् है, ठुलो बेलारुस भने सानो भ्याटिकन सिटी हो। दक्षिण अमेरिकामा दुईवटा बोलिभिया र पाराग्वे छ भने जनसङ्ख्याको आधारमा ठुलो नाइजेरिया है, यहाँ माथि इथोपिया भएको छ, नाइजेरिया अहिले भइसकेको छ, पहिला इथोपिया थियो, अहिले नाइजेरिया भइसक्यो है, त्यसकारण ख्याल राख्ने। कम जनसङ्ख्या भएको भ्याटिकन सिटी, सबैभन्दा धेरै जनघनत्व भएको सबैभन्दा सानो भ्याटिकन सिटी नै भयो, धेरै जनघनत्व भनेको है भ्याटिकन सिटीको सबैभन्दा सानो पनि भ्याटिकन सिटी। नेपाल 21औं ठुलो भूपरिवेष्टित मुलुक हो भन्छौँ भने दोहोरो भूपरिवेष्टित राष्ट्र लिचेस्टाइन युरोपमा पर्छ र उज्बेकिस्तान हो भन्छौँ एसियामा पर्छ। दोहोरो भूपरिवेष्टित राष्ट्र दुईटा छ, लिचेस्टाइन र उज्बेकिस्तानलाई लिन सकिन्छ। नेपाल जनसङ्ख्यामा भनौँ न 6औं स्थानमा भूपरिवेष्टितमा है, क्षेत्रफलमा 21औं स्थानमा पर्छ भन्छौँ यो भूपरिवेष्टितको आधारमा। भूपरिवेष्टित राष्ट्रविहीन महादेश भन्नुहुन्छ भने अन्टार्क्टिका, यो भइहाल्यो, अस्ट्रेलिया र उत्तर अमेरिका तीनवटा भूपरिवेष्टित राष्ट्रविहीन महादेशको रूपमा चिनिन्छ भने सबैभन्दा कम मुलुकलाई छोएको भूपरिवेष्टित राष्ट्र लेसोता दक्षिण अफ्रिकाको बिचमै रहेको छ, सान मारिनो र भ्याटिकन सिटी इटालीको बिचमा रहेको छ है। त्यसकारण ल अब जाउँ प्रश्न नम्बर 49 मा जाउँ। प्रश्न नम्बर 49 है, यो 48 भयो, 49 मा छौँ। भूपरिवेष्टित राष्ट्रका यो भइहाल्यो है। अब जाउँ प्रश्न नम्बर 49 मा जाउँ। सक्रिय जनसङ्ख्या भनेर सामान्यतया कुन उमेर समूहलाई को जनसङ्ख्यालाई चिनिन्छ भन्छौँ? सक्रिय जनसङ्ख्या भनेर सामान्यतया कुन उमेर समूहको जनसङ्ख्यालाई चिनिन्छ भन्छौँ? अप्सन ए है, 15 देखि 59 वर्षको उमेर समूहलाई सक्रिय जनसङ्ख्याको नामले चिनिन्छ भन्छौँ है। 18 देखि 35 त युवा नीति 2082 युवा भनेर परिभाषित गरिएको छ, 18 देखि 35 वर्षलाई युवा भनेर परिभाषित गरिएको छ भने सक्रिय जनसङ्ख्या यो उमेर समूहलाई देशको आर्थिक विकासमा सबैभन्दा बढी योगदान गर्न सक्ने जनसङ्ख्याको रूपमा चिनिन्छ भन्छौँ भने आश्रित जनसङ्ख्या भनेको 15 वर्षभन्दा कम र 60 वर्षभन्दा बढी माथि भनौँ न माथिको जनसङ्ख्यालाई आश्रित जनसङ्ख्याको रूपमा चिनिन्छ भन्छौँ। त्यस्तै ग्लोबल 500 पुरस्कार पाउने नेपाली को हुन् भन्छौँ। 50मा रहेको छ ग्लोबल 500 पुरस्कार पाउने नेपाली को हुन्? एमा रहेको छ डाक्टर कृष्ण कुमार चालिसे है, बीमा रहेको छ हैन यो हुतराम वैद, अनि अप्सन डी सीमा रहेको छ डाक्टर मुकेश चालिसे, अप्सन डीमा रहेको छ डाक्टर कृष्ण कुमार पाण्डे। यसको सही एन्सर हो कृष्ण कुमार पाण्डे। ग्लोबल 500 पुरस्कार पाउने नेपाली को हुन् त? डाक्टर कृष्ण कुमार पाण्डे भन्छौँ। र सबैभन्दा वातावरण क्षेत्रमा सबैभन्दा ठुलो पुरस्कार भन्नुहुन्छ भने यो ब्लू प्लानेट अवार्ड हो भने नोबेल पुरस्कार भन्नुहुन्छ भने गोल्डन इन्भाइरोमेन्ट प्राइजलाई लिन सकिन्छ। हस् त, धन्यवाद है।
आजलाई यति राखौँ, अर्को सेटमा फेरि भेटौँला। ल,